प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार गम्भीर नभएको भन्दै आन्दोलन गर्ने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गम्भीर नभएकोले दशैं लगत्तै विरोधका औपचारिक कार्यक्रम घोषणा गरी आन्दोलन गर्ने बताएका हुन्। कांग्रेसले गठन गरेको कोभिड-19 सम्बन्धी अनुगमन समितिले तयार पारेको प्रतिवेदन बुझेपछि सभापति देउवाले दशैं लगत्तै संसदभित्र र बाहिर देशैभर सशक्त विरोध कार्यक्रम गर्ने बताएका हुन्। कोभिड-19 संक्रमणबाट जनताको जीवन बचाउन सरकार जिम्मेवार नबन्दा संक्रमण महामारीको रूपमा फैलिएको उनले बताए। सरकार संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काम गर्न भन्दा पनि भ्रष्टाचार गर्नमा तल्लीन रहेको पनि सभापति देउवाले बताए। औषधिको व्यवस्था, क्वारेन्टिन, आइसोलेसन, अक्सिजन, भेन्टिलेटर लगायतको व्यवस्था गरी उपचार गर्नु सरकारको कर्तव्य भएको तर कुनै पनि काम जिम्मेवारीपूर्वक नगरेको बताए।
क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, भेन्टिलेटरको व्यवस्था, दुई चार पाँच सय, चार पाँच सय बेडहरू व्यवस्था गरेर चाहिँ नि काम गर्नुपर्ने कि मतलबै राखेको छैन। सरकारले गर्नुपर्ने सरकारको सबभन्दा ठुलो दायित्व उसले मतलबै राखेको छैन। उसलाई के मतलबै छैन, जहाँ पनि भ्रष्टाचार बाहेक के मतलबै छैन। त्यस कारण चाहिँ हामी छिटै दसैँ पछाडि चाहिँ हाम्रो केन्द्रीय समिति मिटिङ बसाएर र ठुलो आन्दोलन मात्रै होइन, पार्लियामेन्टमा पनि हङ्गामा गर्ने आन्दोलनको तयारी गर्नुपर्ने हुनाले यसलाई विश्वास ल्याउन चाहन्छु।
नेपाली कांग्रेसका सहमहामन्त्री एवं कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले सरकार नागरिकको स्वास्थ्य सुरक्षा र दैनिक जीवनमा परेको आर्थिक सामाजिक कठिनाईप्रति संवेदनशील नभएको बताए। उनले सरकारलाई जिम्मेवार बनेर काम गर्न समेत आग्रह गरे। कोभिड-19 का कारण नागरिक समस्यामा परेको भन्दै उद्धार र राहतको समुचित व्यवस्था गर्न र देशको अर्थतन्त्रलाई बचाउन समेत माग गरे।
अर्थतन्त्रलाई धराशयी हुनबाट बचाउन नेपाली कांग्रेस सरकारसँग माग गर्छ। अन्यथा हामी सरकारका विरुद्धमा सशक्त विरोधका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुनुपर्दछ भन्ने कुरा पनि सचेत गराउन चाहन्छु।
कांग्रेसद्वारा गठित अनुगमन समितिले विभिन्न क्षेत्रका व्यक्ति, विज्ञ र कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खटिएका व्यक्तिहरूसँग समन्वय गरी अनुगमन गरेको थियो। समितिले कोभिड-19 संक्रमण समुदाय स्तरमा फैलिँदा समेत सरकार गम्भीर नबनेको निष्कर्ष निकालेको छ।